दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासको नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासको नयाँ श्रृङ्खला हामीले स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकाबाट रेकर्ड गरिरहेका छौँ र आज हामीले कालीगण्डकी गाउँपालिकाको समग्र विकासको स्थिति, विकास निर्माणका काम गर्दाखेरि आइपर्ने चुनौती लगायतका जनप्रतिनिधिले गरिराख्नुभएका कामका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ यसै कालीगण्डकी गाउँपालिका स्याङ्जाका अध्यक्ष खिम थापाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम हामी गत आर्थिक वर्षको समीक्षा गरौँ। गत आर्थिक वर्षमा चाहिँ गाउँपालिका क्षेत्रमा के के विकास निर्माणका कामहरू भए?
धन्यवाद सपना सिंहजी। कालीगण्डकी गाउँपालिकामा जति बेला हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि हामीले पहिलो बजेट मार्फत नै विकासका कामहरूलाई क्षेत्रगत रूपमा छुट्यायौँ। सिँचाइको क्षेत्र एउटा, शिक्षाको क्षेत्र एउटा, स्वास्थ्यको क्षेत्र एउटा, कृषिको क्षेत्र एउटा, बाटोको पूर्वाधारको क्षेत्र एउटा, खानेपानीको पूर्वाधार क्षेत्र एउटा, पर्यटनको क्षेत्र गरेर हामी विभिन्न क्षेत्र छुट्यायौँ र पहिलो वर्षबाट नै योजनाबद्ध रूपमा काम गर्दा हामी खास गरी पूर्वाधारमा, बाटोको पूर्वाधारको कुरा गर्ने हो भने करिब 32 किलोमिटर नयाँ ट्र्याक हामी खोल्न पनि सफल भयौँ। करिब करिब कालीगण्डकीका सबै टोलमा हामी बाटो, कच्ची बाटो भए पनि पुर्याएका छौँ। दुर्भाग्य पिच बाटोहरू हामी कहाँ धेरै छैनन्, तर यसै वर्ष सम्पन्न हुने करिब करिब 34 किलोमिटर हामी यसै वर्ष सम्पन्न गर्दैछौँ पिच बाटो पनि। त्यसपछि बाँकी रहेका बाटोहरूको स्तर उन्नतिमा हामी अगाडि बढेका छौँ। 2 वर्षमा कालीगण्डकीको बाटोको पूर्वाधार कुरा गर्ने हो भने अलि आमूल परिवर्तनै भएको छ र हामीले मुख्य बाटोमा यसपटक मिर्मी रिडीमा दसैँमा कार जाने अथवा बाटोलाई सर्वसुलभ गराउनलाई मैले गराउन खोजेको छौँ। मिर्मी रिडी, मिर्मी रुद्रवेणी हाम्रो मूल बाटो यही हो। बाटोको सन्दर्भमा, खानेपानीको सन्दर्भमा एउटा आमूल परिवर्तन नै हो। जति बेला हामी निर्वाचित भएका थियौँ, कालीगण्डकीमा एक घर एक धारा एउटा पनि थिएन, एउटा पनि घरमा निजी घरमा धारा थिएन। अहिले दुई वर्षमा हामी 2000 घरधुरीमा एक घर एक धारा पुर्याउन सफल भएका छौँ। 5600 घरधुरी हामीसँग छ। हाम्रो कार्यकालभरिमा हामी 5600 घरधुरीमा एक घर एक धारा पुर्याउन लक्ष्य छ। यो वर्ष 1500 थप गरेर यो वर्ष हामी 1500 पुर्याउने लक्ष्य रहेको छ। अनि विकास शिक्षाको सन्दर्भमा शिक्षा हाम्रो विशेष जोड छ। हिजो शिक्षा दिवस, साक्षरता दिवस, अन्तर्राष्ट्रिय साक्षरता दिवस मनायौँ। हिजो त्यहाँ पनि घोषणा गरेका छौँ। हाम्रो सबै कालीगण्डकीका सबै विद्यालयमा इन्टरनेटको पहुँच पुर्याउँदैछौँ। माध्यमिक र निम्न माध्यमिक विद्यालयमा पुर्याइसकेका छौँ। प्राविमा केही पुगेको छ, त्यसलाई हामी अब पुरै ठाउँमा हामी यस वर्ष पुरै ठाउँमा पुर्याउने र प्रविधि मैत्री बनाउने सबै।
अध्यक्षज्यू, समग्रमा भन्नुपर्दाखेरि लगभग 2 वर्षको कार्यकाल बिताइसक्दाखेरि चाहिँ तपाईँले आफूले गरेका विकास निर्माणका कामहरूप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? त्यसो भए
सन्तुष्ट रूपमा पूर्ण सन्तुष्ट त छैन। जुन स्पिडमा हामी काम गर्न चाहेका थियौँ त्यो स्पिडमा अझै काम गर्न नसकेको आफूलाई मलाई व्यक्तिगत रूपमा त्यो महसुस छ। अझै योभन्दा अलि स्पिडमा काम लानुपर्छ भन्ने छ। किनभने करिब 15 वर्ष स्थानीय निकायहरू जनप्रतिनिधिविहीन भए। विकासका केही त भयो होला गति, सुस्त गतिमा, तर अहिले जनताको अपेक्षा, निर्वाचनपछिको यो संविधान बनेपछिको जनताको अपेक्षा अत्यन्त धेरै, अत्यन्त छिटो त्यो धेरै अपेक्षा भयो। जनताले पनि बटन दबाएको भरमा विकास होस् भन्ने चाहन्छन्। त्यो सम्भव त छैन, त्यो सम्भव त छैन होइन, तर कोसिस गर्नुपर्छ। यति बेला कोसिस नगरे, यति बेला नगरे कहिले हुन्छ भन्ने हिसाबले हामी गरेछौँ। त्यसमा पूर्ण सन्तुष्टि छैन, तर आम रूपमा भन्दा सन्तोषजनकै लाग्छ।
मुलुक पनि एउटा नयाँ व्यवस्थाबाट अहिले गुज्रिरहेको अवस्थामा सङ्घीयता कार्यान्वयनको यो चरणमा एउटा स्थानीय सरकार भनौँ न, विगतको दिनमा एउटा केन्द्र सरकारले हेरिरहेको विकास अहिले स्थानीय तहबाटै तपाईँले एउटा बलियो शक्ति भनौँ न, तपाईँलाई अहिले धेरै अधिकार छ, कालीगण्डकी गाउँपालिकालाई समृद्ध बनाउने आधारहरू तपाईँले तय गर्नुपर्ने अवस्था छ। यो अवस्थामा चाहिँ जनसहभागिता अथवा तपाईँ जनप्रतिनिधि जनप्रतिनिधि बीच समन्वय चाहिँ कतिको आवश्यक छ एउटा स्थानीय तहलाई समृद्ध बनाउनका लागि?
त्यो अत्यन्त जरुरी छ, अत्यन्त जरुरी छ। जनसहभागिता र जनप्रतिनिधिको बिचको तालमेल मिलाउन अत्यन्त जरुरी छ। जनप्रतिनिधिको बिचको तालमेल कालीगण्डकी भागमा कुनै गाह्रो छैन। सबैभन्दा स्याङ्जा जिल्लामा सबैभन्दा मिलेको मिलेर अगाडि बढेको स्थानीय तह हो भन्दा कुनै फरक नपर्ला। तर जनसहभागिता अहिले अलि त्यो चुनौतीपूर्ण नै छ। यहाँ मात्र होइन, अन्त पनि छ होइन। तर अहिले क्रमशः यो पछिल्लो पिरियडमा जनसहभागिता चाहिँ नि जुटाउन अलिक गाह्रो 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 भएको कि भन्ने लागेको छ। अब त्यसलाई चेतना हामी फैलाउँछौँ, आफ्नो ठाउँको विकास गर्ने हो भने त्यो विकासलाई गुणस्तरीय प्रदान गर्ने हो भने आफूले त्यो सहभागिता अथवा जनताले, यहीँको जनताले नहेर्ने हो भने त्यो सम्भव छैन है भनेर हामी त्यो चेतना चाहिँ फैलाइराखेका छौँ।
कालीगण्डकी गाउँपालिकाले केन्द्र र प्रदेश सरकारसँग विकास निर्माणका मामलामा कतिको समन्वय गर्छ?
एकदमै समन्वय छ। सायद गण्डकी प्रदेशको स्थानीय तहमध्ये समन्वय भएको तहमध्ये हो। सबैभन्दा त एक नम्बरै हो त म भन्दिनँ, तर समन्वय भएको हुने स्थानीय तहमध्ये हो। त्यसको ज्वलन्त उदाहरण के हो भने हाम्रा धेरै खानेपानीका योजनाहरू, बाटाका योजनाहरू, पुलका योजनाहरू, पर्यटनका योजनाहरू हामीले सङ्घीय सरकार अथवा केन्द्रीय सरकार र प्रदेश सरकारलाई जिम्मा लगाइसकेका छौँ। हामीले अलि सानो त्यसपछि दक्ष जनशक्ति उत्पादन गर्नेतिर, राम्रो मानवीय जनशक्ति उत्पादन गर्नेतिर हाम्रो फोकस भएको छ। अरू धेरै कुराहरू हामीले केन्द्रीय सरकार र प्रदेश सरकारलाई जिम्मा पनि लगाइसकेका छौँ यस वर्षदेखि।
अलिकति स्वास्थ्य क्षेत्रको विस्तृत रूपमा कुरा गरौँ अध्यक्षज्यू। गाउँपालिका क्षेत्रका सबै वडामा स्वास्थ्यको पहुँच चाहिँ कतिको छ त?
यो स्याङ्जाको सबभन्दा दुर्गम गाउँपालिका, स्वास्थ्यको कुरा गर्ने भने अत्यन्त कठिन स्थिति पनि हो। साँच्चै भन्दा स्याङ्जा जिल्लाका स्वास्थ्य चौकी अथवा स्याङ्जा जिल्लाका स्वास्थ्य संस्थाहरूसँग अथवा गण्डकी प्रदेशका स्वास्थ्य संस्थाहरूसँग हामी अत्यन्त कम जोडिन्छौँ। यो भूगोलले पनि हामी प्रदेश नम्बर 5सँग न भूगोलको हिसाबले गर्दा प्रदेश नम्बर 5सँग हामी नजिक छौँ होइन। र हाम्रो उपचार, यहाँका जनताको उपचार हामीले प्रदेश नम्बर 5मा गएर गर्नुपर्ने अवस्था छ। यहाँ आफ्ना वडामा अहिले 4वटा मात्र स्वास्थ्य चौकीहरू छन्, जुन विगतमा 4वटा गाविस मिलेर तत्कालीन गाविस मिलेर बनेको त्यो गाविसहरू मात्र स्वास्थ्य चौकी छन्। अरू 3वटामा हामी स्वास्थ्य चौकी बनाउनु पर्ने छ। भवनहरू पनि 3टा स्वास्थ्य चौकीको मात्रै बन्दैछन् र हामीले यसै वर्ष यो हामी अहिले जहाँ कार्यक्रम गरिरहेका छौँ त्यो अस्पतालको लागि हामी तयार गरेको जग्गा हो। यसै वर्ष नेपाल सरकारले एमबिबिएस डाक्टर नपठाए पनि हाम्रै लगानीमा हामी यसै वर्ष एमबिबिएस डाक्टर सहितको अस्पताल यहाँ सुरुवात गर्ने, यसको स्तर उन्नतिलाई नेपाल सरकारबाट टेन्डर प्रक्रिया भएको छ, तर त्यो कर्मचारी चाँडै नपठाइँदा हामीले नै सुरुवात गर्ने भनेर तयारी गरेका छौँ। स्वास्थ्यमा हाम्रो असाध्यै कठिन छ, त्यसलाई अब सुलभ गराउनलाई गाउँपालिकाले आफैले एम्बुलेन्स किन्ने प्रक्रिया अगाडि बढाएको छ। त्यसपछि शिविरहरू त्यसको अहिले क्षतिपूर्ति कसरी गरेका छौँ हामी, वीरेश्वरको विशेषज्ञ टोली क्यान्सर लगायत महत्त्वपूर्ण विषयमा, ग्रान्डी अस्पतालको लगायत नाम चलेका, नेपालका नाम चलेका अस्पताल र डाक्टरहरूको हामीले शिविर पनि सञ्चालन गरिसकेका छौँ। बेला बेला 3-3 महिनामा होइन, दैनिक के अरे प्रत्येक महिना अरू साधारण शिविरहरू पनि सञ्चालन भइरहेको छ। त्यसो हुँदा स्वास्थ्यमा चुनौती छ, हामीले अवसर पनि खोजिराखेका छौँ, प्रयास पनि गरिराखेका छौँ।
देश सङ्घीय स्वरूपमा गइसकेपछिको तपाईँ कालीगण्डकी गाउँपालिकाको पहिलो अध्यक्ष भनौँ न, तपाईँले कालीगण्डकी गाउँपालिकालाई समृद्ध बनाउन अहिले आधार तय गर्ने अवस्था हो। के के आधारहरू तयार गर्ने सोचमा हुनुहुन्छ अथवा योजना बनाउनु भएको छ अब बाँकी रहेको कार्यकालमा र यो गएको 2 वर्षमा तपाईँले के के कामहरू गर्नुभयो जसले चाहिँ कालीगण्डकी गाउँपालिकालाई समृद्ध बनाउने आधार तय गरे?
हो, हामी साँच्चै भन्दा हामी ऐतिहासिक जिम्मेवारी पाएको नेतृत्व पङ्क्ति पनि हो। यो सङ्घीय संरचना गइसकेपछि त्यस मानेमा हामी गर्व पनि गर्छौँ। यो अवसर अब पछिल्लोलाई आउँदैन, आउँदा पनि आउँदैन होइन। सजिलो काम गर्न केही होला, तर अब यो अवसर चाहिँ नि आउँदैन पनि। त्यही हिसाबले हामी निर्वाचित भइसकेपछि मैले अगाडि पनि भने, मैले विभिन्न सेक्टर छुट्याइयो। अब बाटोको सन्दर्भमा गर्दा हामी करिब करिब 5वटा बाटो सङ्घीय सरकार र प्रदेश सरकारले जिम्मा लाउने, बाँकी रहेका बाटोको स्तर उन्नति हामी आफै गर्ने। 8वटा पुल छ, हामी आउँदा एउटा पुल त्यो बेली ब्रिजको रूपमा कालीगण्डकीका एउटा पुलले मात्र जोड्थ्यो, जुन कि तीनतिर कालीगण्डकीले घेरेको छ। यही ठाउँमा बेली ब्रिज एउटा सञ्चालन छ, अरू कुनै जोड थिएन। एउटा पुल सम्पन्न, मोटर पुल सम्पन्न भइसकेको छ। अरू 6वटा पुल हामी सम्पन्न गर्ने, हाम्रो कार्यकालभरि सम्पन्न गर्ने। एउटा पुल बाहेक अरू सबै टेन्डर प्रक्रिया गइसकेको छ। दुईवटा त निर्माण प्रक्रियामा पनि अगाडि बढेको छ। पुलको सन्दर्भमा गर्ने, बाटोको सन्दर्भमा भन्ने, खानेपानीको मैले 5600 घरधुरीमै एक घर एक धारा पुर्याउने। सबभन्दा चुनौती यहाँ फेरि लिफ्टिङ खानेपानी हो, अत्यन्त महँगो छ। यहाँ स्रोत पानीको स्रोत अत्यन्त जटिल छ।
अब खानेपानी मात्र होइन, लिफ्टिङ, सिँचाइ पनि लिफ्टिङको सुरुवात हामीले यस गत वर्षदेखि गऱ्यौँ। यो वर्ष एउटा लिफ्टिङ सम्पन्न हुँदैछ, करिब करिब 2 करोडको लिफ्टिङ त प्रयोगको रूपमा सम्पन्न हुँदैछ र 6वटा लिफ्टिङका योजनाहरू डिपिआर गर्दैछन्। यो वर्ष 3वटा लिफ्टिङका सिँचाइहरू सम्पन्न हुँदैछन्। शिक्षा सबैमा हामी कालीगण्डकी गाउँपालिकाको शिक्षा नमुना बनाउँछौँ भनेर प्रविधि मैत्री अब हामी अस्ति हामी घोषणा पनि गरिसक्यौँ, कालीगण्डकी गाउँपालिकामा सबै चिज प्रविधिबाट हुने, शिक्षाको क्षेत्रमा, क्राइमको क्षेत्रमा, पर्यटनको क्षेत्रमा लगायत सबै चिज हामी अनलाइन विधिबाट हाम्रो गरेर हाम्रो आफ्नै सर्भर पनि हामीले विकास गरिसकेका छौँ। यसरी प्रविधि मैत्री गाउँपालिका र शिक्षा चाहिँ त्यहाँबाट सामुदायिक विद्यालयमा शिक्षा प्राप्त गर्न सकिन्छ भनेर फेरि हामीले दुईवटा प्राविधिक शिक्षा पनि सुरुवात गऱ्यौँ। यो प्राविधिक शिक्षा यो नमुना माध्यमिकमा साधारण त्यो प्राविधिक शिक्षा मात्र थियो, इलेक्ट्रिकल विषय र सिभिल ओभरसिएको अहिले सुरुवात गर्दैछौँ। गत साल हामी इलेक्ट्रिकल विषयको गऱ्यौँ। क्रमशः सबै मान्छेहरू, सबै यहाँका युवाहरूलाई दक्ष बनाउँदै जाने, दक्ष जनशक्ति उत्पादन गर्ने र पर्यटनको क्षेत्रमा एउटा धार्मिक पर्यटनको क्षेत्रमा हामी यो विकास गर्न सकिन्छ। आलमदेवी मन्दिर तपाईँले सुन्नुभएकै होला, जो तत्कालीन राजाहरूको कुलदेवताको रूपमा पनि चिनिन्छ। करिब 6औं शताब्दीको यो इतिहास छ, जो अत्यन्त लोकप्रिय हो। 100 गन्तव्य स्थानमा पनि परेको छ त्यो। त्यसलाई केन्द्रबिन्दु गरेर हामी गुरुयोजना पनि बनाइसकेका छौँ। त्यसको पश्चिमतिर भृगुटुङ्गेश्वर भन्ने जुन रिणी भनेर तपाईँहरूले सुन्नुभयो होला, त्यसको मुख अथवा त्यसको शिर, त्यसको मुख भृगुटुङ्गेश्वर हो। त्यसलाई साइडमा के अरे आलमदेवीसँग जोड्ने। त्यसपछि दक्षिणतिर रानी महल जुन सुन्नुभएको छ, रानी महल हामी पारी त पर्छ, उसको नदी पारी पर्छ, तर जाने बाटो हामीसँगै हो। रानी महल छ, यता सेतीबेनी छ, त्यसपछि कालीगण्डकी शिला छ। त्यसरी त्यो पुरानो धार्मिक चिजलाई जोडेर हामी धार्मिक पर्यटनलाई प्रशस्त रूपमा भित्र्याउने, सँगसँगै अरू पर्यटन जस्तै हामीले टावर पनि बनाउँदैछौँ, कट्टीमा भ्यू टावर बनाउँछौँ। त्यो ऐतिहासिक टावर जसको 4वटा जिल्ला, 5वटा जिल्ला चाहिँ त्यहाँबाट देखिने र सिङ्गो कालीगण्डकी पनि त्यहाँबाट देखिने भनेर हामी टावर बनाउँछौँ। कि गत सालदेखि त्यो काम प्रारम्भ पनि भइसकेको छ। यसरी हामी समग्र रूपमा लाने 5 वर्षमा हामी निर्वाचित भएको 5 वर्षभित्रमा केही केही कामहरू पुलका केही प्रोसेसमा होला होइन, एक पुल बाटो केही पिच नहोला, तर आम रूपका मूल बाटोहरू पिच सम्पन्न गर्न सक्ने, पुलहरू करिब करिब सम्पन्न गर्न सक्ने, शिक्षा क्षेत्रमा यहाँसम्म पुग्ने भन्ने, अब ठ्याक्कै शिक्षाको रिजल्ट पछि आउँछ होइन, यहाँसम्म हामी पुगिन्छ भन्ने कुरा। स्वास्थ्यमा हामी एउटा अस्पताल 2500 सम्मको अस्पताल बनाउँछौँ भन्ने उ गरेका छौँ। त्यसो भए हामी 5 वर्षसम्म पुग्ने लक्ष्य हाम्रो योजना चाहिँ नि स्पष्ट छ।
त्यसो भए कालीगण्डकी गाउँपालिका प्राकृतिक सम्पदाहरूले धनी छ र गाउँपालिकालाई समृद्ध बनाउने धेरै त्यस्ता चिजवस्तुहरूले भरिपूर्ण भइरहँदाखेरि पनि एउटा पहाडी क्षेत्रमा पर्ने गाउँपालिका भौगोलिक रूपमा पनि विकट, विकासले विनाश पनि निम्त्याउन सक्ने, कतै कतै सडक विस्तार गरिरहँदाखेरि त्यहाँ पहिरोको जोखिम हुने क्षेत्रहरू पनि छ होला कालीगण्डकी क्षेत्रमा। भौगोलिक विकटताले चाहिँ सोचे अनुसारको विकास गर्न कतिको प्रभाव पार्दो रहेछ अध्यक्षज्यू?
प्रभाव पार्दो रहेछ, केही प्रभाव पार्दो रहेछ, तर त्यो सबभन्दा इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। अब भौगोलिक त्यो पहाड एरियामा केही विकास गर्दा विनाशहरू भएका पनि छन्। यति बेला यही साल पनि केही घटनाहरू घटे। हामीले जुन वेगा रिणी सडक बनायौँ, त्यो सडकको असर वार्ड नम्बर 2 मा केही पर्यो, त्यो पर्यो नै होइन। त्यस सन्दर्भमा अलिकति वातावरण हिसाबले त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा सम्बन्धित पक्ष हामी पनि होइन अलिकति सचेत कम भएको भन्ने हाम्रो महसुस लागेको छ। तर पनि अब विकास गर्नुपऱ्यो। अबका कामहरू, हाम्रो विकासका कामहरू सचेतनामूलक विनाशलाई अत्यन्त न्यूनीकरण गर्ने, न्यून रूपमा क्षति हुने गरी हामीले अगाडि बढाउन खोजेका छौँ। त्यसमा हाम्रो ध्यान अत्यन्त केन्द्रित भएको छ। यसमा कालीगण्डकी गाउँपालिका सचेत पनि छ। अब चुनौती त्यसलाई सामना गर्न त सबभन्दा ठुलो इच्छा शक्ति हो, जनसहभागिता हो, जनप्रतिनिधिहरूको सहभागिता, कर्मचारी साथीहरू त्यति नै भूमिका हुन्छ होइन। चुनौतीपूर्ण छ, तर मैले मेरो सारमा भन्दा इच्छा शक्ति भए पनि सम्भव पनि छ।
थोरै मैले केन्द्र सरकारले स्थानीय तहलाई दिने विकास अनुदानको कुरा गरिरहँदाखेरि धेरै स्थानीय तहहरूको गुनासो छ, केन्द्र सरकारले दिने अनुदान कम भयो, जसले चाहे अनुसारको विकास निर्माणका योजनाहरू अघि सार्न सकेनौँ भन्नुहुन्छ कतिपय जनप्रतिनिधिहरूले। कालीगण्डकी गाउँपालिकालाई केन्द्र सरकारले दिने अनुदान विकास निर्माण गर्न पर्याप्त छ?
पर्याप्त छैन। अरू स्थानीय तहले उठाउनु भएको कुरा पनि केही सत्यता छ, निश्चित हो।
केही साथीहरूले यो संविधानमा सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने भन्ने कुरा संविधानमा सारमा लेखिएकै छ। केही ऐन कानुनहरू बनाउन केही बनेका छन्, केही ढिलो भएको छन्। यो पहिलो प्रयास हो। बन्ने क्रममा स्वाभाविक हो, हामी यही केन्द्रीकृत मानसिकताबाटको उपज हो। हामी सबै, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, सबैले यति बेला स्थानीयले धेरै अधिकार हामीले प्राप्त गर्न पाए हुँदो, प्रदेशले हामीले अधिकार प्राप्त गर्न पाए हुँदो, केन्द्रले त हामीले त विगतमा त यही चलिराखेको छ भन्ने त्यो केन्द्रमा नेतृत्व गर्ने मान्यज्यूहरूले पनि त्यो उहाँको मानसिकता पनि त्यही छ, प्रदेशमा नेतृत्व गर्ने मान्यज्यूहरूको मानसिकता पनि त्यही छ, हामीमा पनि छ। हामीले धेरै अब त किन चाहियो र माथिकाले त कानुन बनाए हुन्छ, विकास जति हामीलाई दिए हुन्छ भनेका छौँ होइन। तर त्यहाँ पनि सीमा त तोकिदिएको छैन। त्यो सीमाको सन्दर्भमा म यो गाउँपालिका महासङ्घको केन्द्र सचिवालयको सदस्य भएको नाताले पनि हामी केन्द्रमा पनि छलफल गर्छौँ होइन, छलफल गर्छौँ। पाउने अधिकार संविधानमा व्यवस्था गरेको अधिकारहरू ऐन कानुनमा पनि व्यवस्थापन हुनुपर्छ है, त्यही अनुसार दिनुपर्छ। केही साझा अधिकारहरू छन् नि, खास गरी सिङ्गल अधिकारमा त्यति धेरै डिबेट छैन, साझा अधिकार सन्दर्भमा आफ्नो आफ्नो किसिमले व्याख्या गर्नुभएको छ। हामीलाई विभिन्न प्रशिक्षण दिनुहुन्छ। यो सिङ्गो मुलुक नै अथवा यहाँका प्रशासकहरू, यहाँको नेताहरू पनि केबाट मानसिकतामा केन्द्रित हुनुहुन्छ भने केन्द्रीकृत मानसिकताबाट केन्द्रित हुनुहुन्छ। त्यो व्याख्या गलत गलत गरिदिनुहुन्छ कि त्यही चिज एउटै चिजको व्याख्या प्रशासकहरूले गर्ने भने जो रिटायर भएका प्रशासक हुनुहुन्छ ती प्रशासकहरूले असाध्यै धेरै अधिकार छ तल, तपाईँहरूको जति त माथि के छ र भनेर सारमा व्याख्या गरेर त्यसो गर्नुहुन्छ। अनि अहिले नेतृत्व गरेका प्रशासकहरूले व्याख्या त्यही चिजलाई व्याख्या गर्दा कहाँ हुने, यो त तपाईँले यति पाउनुहुन्न, यो त माथि नै हो, त्यो त तपाईँले ठिक्क ठिक हो भन्ने गर्नुहुन्छ कि। त्यसैमै डिबेट छ कि त्यो मानसिकतालाई, यो मानसिकतै चेन्ज गर्नुपर्छ। साँच्चै यो मुलुकको विकास गर्न यो सङ्घीयता त प्रत्येक जनता घरमा घर घरमा सिंहदरबार भनेको हो नि। त्यो अधिकार दिनलाई किन कन्जुस गर्ने, लागू गर्ने कार्यान्वयन गर्ने ठाउँ त त्यही हो होइन। त्यो अनुदान सन्दर्भमा अब पर्याप्त अनुदान त छैन, पर्याप्त अनुदान छैन। किन छैन भने अहिले जुन ठाउँमा डाडु पनेर लिएर बस्नु भएको छैन उहाँहरू पनि आफूलाई केन्द्रित गरेर राखिएन भने फेरि मलाई नमस्कार गर्न आउँदैनन्, आउँदैन नमस्कार गर्न। अहिले सबै दियो भने त कहाँ आउँछन् र, फेरि हामीसँग सम्पर्क हुँदैन, सबै तल हुने भयो, कहीँ उद्घाटन पनि गर्न नपाइने भयो, शिलान्यास गर्न नपाइने भयो भने पिरोला हुनुहुन्छ। हामीले बारम्बार भनेको छौँ त्यो उद्घाटन शिलान्यास तपाईँहरूले गर्नुहोस्, तर दिने अनुदान तलै दिनुहोस्, त्यो तपाईँहरूबाटै भएको भन्ने हामी भन्छौँ भनेर भनेको छौँ। तर आउने अनुदान टेन्टेटिभली कालीगण्डकीमा साह्रोभन्दा सङ्घीय सरकारको अनुदान राम्रै आएको छ।
मैले थोरै अझ अन्य स्थानीय तहहरूकै गुनासोसँग जोडिए। धेरै स्थानीय तहहरूले त नभनौँ, केही देशका स्थानीय तहहरूले जनताको ढाडै सेक्ने गरी कर बढाए, दायरा बढाएनन् भन्ने गुनासो पनि एकचोटि निकै चर्चामा रह्यो। कालीगण्डकी गाउँपालिकामा चाहिँ करको अवस्था के छ, सामान्य रूपमा छोटकरीमा बताइदिनुहोस्।
यो करको सन्दर्भमा त म पत्रकारज्यूहरूसँग पनि गुनासो छ मेरो, थोरै अलिअलि नबुझेर विश्लेषण नगरेर होइन, केही केही ठाउँमा नभएका होइनन्, छन्, बढाएका छन् होइन, केही केही ठाउँमा त्यो तयारी नपुगेर पनि होला, अनुभव कम भएर पनि होला होइन। तर समग्रभन्दा कालीगण्डकीमा करको हामी दायरा बढाएका छौँ, हामीले कर खास बढाएकै छैनौँ। यहाँको खास व्यक्ति रूपमा भन्ने हो भने गाउँपालिकाको कुनै गुनासो पनि छैन होइन। तर पहिले समेट्न नसकेको ठाउँ जो व्यथिति थिए, आफ्नो इच्छाले गर्नुभएको थियो, त्यसलाई चाहिँ नि समेट्न चाहिँ खोजिएको छ है हामीले। त्यो समेट्न खोज्दा जो इच्छाअनुसार चल्नु भएको थियो उहाँहरूले ए ल तिनीहरूलाई भोट दियो, फेरि तिनीहरूले हामीलाई कर लाउन खोज्यो त भन्नुभएको छ होइन। उदाहरणको लागि हाम्रो यो गिट्टी बालुवा प्रशस्त पाइन्छ। पहिले स्याङ्जाले हेर्थ्यो, जिल्ला विकास समितिले हेर्थ्यो, त्यति बेला हेर्दा यो दुर्गम भएको पनि धेरै मसिनै मसिनो के ध्यान नपुगे हुनसक्थ्यो। अहिले त हामी एक ट्र्याक्टर बालुवा लिन ट्र्याक्टर खोलामा पुग्दा हामी सूचना प्राप्त गर्छौँ, त्यो किन रोयल्टी तिरेन भन्ने भन्दा होइन, पहिले त यसो राति राति ल्याउनु पाइन्थ्यो भन्छन् कि। यसरी हामी बढी फेरि बढी ल्याएका छौँ, हामी बढी ल्याएका छौँ, तर दायरामा ल्याउनु खोजेका छौँ। केही न केही गुनासो त छन्, तर पनि त्यो अब चेतनाको कमीले पनि हो, क्रमशः बुझ्नु भएको छ यही ठाउँको विकासलाई हो भने किन नतिर्ने, त्यो न्यूनतम चिज त हामी तिर्न तयार छौँ भन्नुभएको छ।
अध्यक्षज्यू, जलविद्युतको पनि प्रचुर सम्भावना छ उसो भए कालीगण्डकी गाउँपालिकामा। के गर्नुभएको छ जलविद्युतको क्षेत्रमा चाहिँ तपाईँले गाउँपालिकाको तर्फबाट?
अब यो जलविद्युतको क्षेत्रमा सबैभन्दा सम्भावित भएको ठाउँ हो। त्यो सम्भावना पनि करिब आधा आधा प्रयोगै भइसकेको छ, जो कि अहिले सञ्चालनमा रहेको देशभरिको सबभन्दा ठुलो आयोजना कालीगण्डकी गाउँपालिका र गलेक नगरपालिकाभित्रै पर्छ। ए कालीगण्डकी जलविद्युत एक केन्द्र भनेर होइन। अरू सानो खोलाहरू हाम्रो छैन, जो 5 मेगावाटसम्मको हामीलाई दिने भनेको छ, त्यो चाहिँ यहाँ छैन। अब छ भने वरिपरि त्यही कालीगण्डकी छ, नजिक आँधी खोला हाई ड्याम छ 180 मेगावाटको, जो अहिले वातावरणीय अध्ययन पनि भइराखेको छ। एउटा अलिकति सम्भावना आँधी खोला बी भनेर हामीले नामाकरण गरेका छौँ, जो साँगुरे भन्ने रिडीभन्दा थोरै माथि, रुद्रबेनीभन्दा थोरै मुनि, करिब करिब 20-25 मेगावाटको। त्यो कुरा 20-25 मेगावाटको प्रदेश सरकारले पनि नसक्दो रहेछ, सङ्घीय सरकारलाई अनुरोध गर्दा त्यो अलि आकर्षकको प्रोजेक्ट होइन कि भनिराख्नु भएको छ होइन। अरू त अरू जलविद्युत हाम्रोमा थोरै सम्भावना छैन। यसलाई यो जलविद्युतबाट हामीले पाउनै पर्ने रोयल्टी चाहिँ फेरि प्राप्त गरेका छैनौँ है। हामी यति धेरै प्रभावित छौँ, करिब करिब 70% कालीगण्डकी गाउँपालिका प्रभावित छ। तर अहिलेसम्म अहिले यो आर्थिक वर्षमा दिने त कुरा गर्नुभएको छ, तर अझै सुनिश्चितता पत्र प्राप्त नभइसकेपछि त आएको छैन। दुर्भाग्य 15 वर्ष 16 वर्ष भयो यो चलेको। यो यताका तत्कालीन कृष्णगण्डकीदेखि पश्चिमतिर गाउँपालिकाले पनि त्यसको कुनै रोयल्टी प्रयोग गर्न पाएन। रोयल्टी त आइराखेको थियो, त्यो अरू अरू ठाउँमा प्रयोग भयो होइन। त्यसमा जलविद्युतलाई अब हामी समयअनुकूल यसलाई अब सेयरको रूपमा पनि माग गर्ने कि छलफल गर्ने कि भनेर हामीले मानसिकता चाहिँ बनाइराखेका छौँ।
कृषिको कुरा जोडौँ अध्यक्षज्यू, कृषि क्षेत्रमा चाहिँ गाउँपालिकाले गरेका केही महत्त्वपूर्ण कामहरू के के हुन् छोटकरीमा?
कृषि कुरा गर्दा अलिकति हाम्रो पिछडिएको गाउँपालिका परम्परागत रूपमा कृषि गर्ने चलन थियो, त्यसलाई हामीले केही फरक गरेका छौँ। गत वर्षदेखि कालीगण्डकी ताजा तरकारी उत्पादन परियोजना भनेर त्यो गाउँपालिकाकै आफ्नै लगानीमा त्यो परियोजना सुरु गरेका छौँ, जसले गर्दा धेरै ठाउँमा 7 ठाउँ जतिमा हामी टनेलहरू राखेर अहिले तरकारीहरू उत्पादन भइरहेका छन्, जुन तपाईँहरूले यहाँ नजिक पनि छ, एउटा कार्यक्रम हेर्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँका तरकारीहरूलाई अब सङ्कलन गरेर हामी बाहिर पठाउनुपर्छ भनेर हामी एउटा गाउँपालिकाको केन्द्रीकृत रूपमा एउटा सङ्कलन केन्द्र यही ठाउँमा बनाएको छौँ। करिब करिब त्यो अन्तिम अवस्था अन्तिम चरणमा छ सकिनेमा। र हाम्रो लक्ष्य प्रत्येक वडामा सङ्कलन केन्द्र बनाउने, त्यसपछि त्यसलाई निर्यात गर्ने, यहाँ जुन खपत हुन्छ त्यो खपत गर्ने, खपत नभएलाई निर्यात गर्ने भनेर रहेको छौँ। अन्डामा गाउँपालिकामा अन्डा उत्पादन हुन्थेन कालीगण्डकीमा, मासु चाहिँ राम्रो उत्पादन छ, हामीले पहिले निर्यातै गर्छौँ। अन्डालाई गत साल हामीले अन्डा पार्ने कुखुरा वितरण गरेर करिब करिब हामी अन्डामा आत्मनिर्भरको चरणमा पनि छौँ। तरकारीमा पनि त्यो हामी जान सक्छौँ। त्यो व्यावसायिक अलिक गराउन सकिएको छैन, व्यावसायिक गराउनलाई अब ठुलो फर्ममा लगानी गर्छ। परम्परागत रूपमा एउटा टनेल दिने, दुईवटा टनेल दिने केही थियो। यसपटक हामी कृषिमा 3वटा फर्म, एउटा बाख्राको पकेट फर्मको रूपमा करिब 2-3 करोडै लगानी गरेर हामी सञ्चालन गर्ने, बङ्गुरको त्यस्तै र भैँसीको त्यस्तै भनेर वडा पनि छुट्याएको छौँ। 5, 6, 7मा भैँसी, 2 र 4मा बङ्गुर र 1 र 3मा हामी बाख्राको फर्मको रूपमा विकास गरेर त्यो व्यावसायिक रूपमा जाने यो तिनवटालाई हामी केन्द्रीकृत गर्न खोजेका छौँ। यसरी कृषिको राम्रो सम्भावना छ, अर्ग्यानिक कृषिको राम्रो सम्भावना छ। त अब यो कुरा गर्दा सब चुनौती अर्को अहिलेको चुनौती बाँदर भन्ने पनि छ। बाँदरको कुरा आइसकेपछि हामी कागती मिसनमा गएका छौँ। 36,000 कागती हामीले 2 वर्षमा रोप्यौँ। सायद एउटा स्थानीय तहमा यति धेरै कागती रोपेको अरू नजिक छैन, तराईका ठुल्ठुलोमा होला होइन, नजिक पहाडका उसमा छैन। गत साल 20,000 रोप्यौँ, यस वर्ष 16,000 रोप्यौँ, यो वर्ष थप 20,000 रोप्छौँ। र त्यो कागतीमय बनाउने जहाँ पनि हाम्रो लक्ष्य छ। अरू फलफुलका पनि करिब करिब गत साल हामीले राम्रो फलफुल 30,000 फलफुलको बिरुवा रोपेका थियौँ। प्रधानमन्त्री कार्यालयले हामीलाई धन्यवाद पनि प्रदान गरेको छ, पत्र पनि प्रदान गरेको छ, राम्रो रोप्नुभएको छ। तेस्रो चौथो स्थानीय तहमा पनि आयौँ। यसरी कृषिलाई हाम्रो अब मुख्य आधार बन्छ। त अब अलि निजी रूपमा व्यक्तिगत रूपमा काम गर्न छोड्नु भएको छ कि अब कृषिलाई सामूहिक रूपमा गराउनलाई त्यो टनेल प्रविधि गरेर होइन, जग्गा भाडामा लिने, एक ठाउँमा लिने, प्लटिङ सिस्टम गरेर सामूहिक रूपमा गराउन खोजियो भने काम गर्नुहुन्छ जस्तो लाग्छ। किनभने अहिले आफ्ना छोरा श्रीमानहरू विदेश हुनुहुन्छ, पैसा अलिअलि पैसा आएछ, घर खर्च चलेछ, अनि त्यो दुःख चाहिँ नि अत्यन्त कम गर्ने क्या, त्यो कारणले पनि त्यो पनि एउटा चुनौती छ। अब त्यो चुनौतीलाई हामीले खास गरी महिलाहरूलाई अगाडि बढाएर त्यसको नेतृत्व गर्ने गराउने प्रयासमा छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ अध्यक्षज्यू। अन्त्यमा चाहिँ अब तपाईँको बाँकी रहेको कार्यकालमा चाहिँ कालीगण्डकीलाई समृद्ध बनाउनका लागि तपाईँको योजना छोटकरीमा सुनौ।
मैले धेरै त भनिसकेँ। अब पुलको पूर्वाधार कुरा गर्दा, पुलको कुरा गर्दा 8वटा पुल छ, एउटा बेली ब्रिज थियो, अर्को एउटा मोटर रोड बनाइयो, कार्यकालभरिमा त्यो पुल भ्याइन्छ, पुलै पुलको गाउँपालिका बनाउन खोजिएको छ भन्ने छ। 3वटा झोलुङ्गे पुल थप्ने लक्ष्य छ। बाटोको पूर्वाधार कुरा गर्ने हो भने मिर्मी रिडी, मिर्मी रुद्रबेडी, मिर्मी रानीघाट बाटो पिच हुने, अनि दप्छे रिडी, अनि जयपति रिडी र रामदी रिडी खण्डको स्तर उन्नति हुन्छ हाम्रो कार्यकालमा भन्ने छ होइन, हाम्रो लक्ष्य छ। त्यसपछि रुद्रबेडी रानीघाट, रुद्रबेडी ठाँटी भन्ज्याङ रानीघाट पनि स्तर उन्नति गर्ने, अरू सहायक बाटोहरू त भइहाल्छन्। खानेपानीमा म भनिहालेँ 5600 घरधुरीमा हामी पुर्याउँछौँ, लिफ्टिङ भए पनि एक घर एक धारा पुर्याउँछौँ भन्छ। सिँचाइमा मुख्य तारमा सिँचाइ गर्ने म अघि पनि सुनाएँ होइन, मुख्य तारमा हामी लिफ्टिङ सिँचाइ भए पनि सिँचाइ पुर्याउँछौँ भन्ने। पर्यटनको धार्मिक पर्यटनको हाम्रो विशेष जोड हो। अर्को पर्यटकलाई बाहिर अरू पर्यटकलाई थप विकास गर्न हामी 3टा होमस्टेको पूर्वाधार तयार गर्छौँ, यसै वर्षदेखि सञ्चालन हुन्छ। र अरू त्यो आउने पाहुनालाई बस्ने व्यवस्थापन गराउनुपर्छ भने निजी क्षेत्र हामी होटल व्यवसाय गर्न प्रोत्साहित पनि गरेका छौँ। कृषिको पनि त सारमा भने तपाईँलाई, अब कृषिमा हामी निर्यात गर्नुपर्छ है, खाद्यान्न चाहिने अहिले मकै यहाँ हाम्रो प्रशस्त हुन्छ, त्यो प्रशस्त हुन्छ, सबै गाई भैँसीलाई मात्रै प्रयोग गर्नुहुन्छ क्या। अनि उहाँ हामीले कहाँ बाहिरको बुटोलको कुहेको चामल ल्याएर खानु परेछ। त्योलाई अब कालीगण्डकीको मकै अथवा कालीगण्डकीको गहुँ अथवा कालीगण्डकीको अनारलाई अब अहिले विविधीकरण गरेर त्यो ब्रान्डको रूपमा बेच्नेलाई तयार गर्ने भनेर हामीले बजेट पनि व्यवस्थापन गरेका छौँ होइन। शिक्षा त नमुना, ल शिक्षा हेर्ने भने कालीगण्डकी जानुपर्छ त्यहाँ भन्ने पार्नु सारमा, मैले सारमा मात्रै होइन। र हाम्रो कार्यकालमा न्यूनतम ती सबै 39वटा विद्यालय छन्, ती विद्यालयको पूर्वाधार तथा भवनहरू अब सुविधा सम्पन्न धेरै बनाउनु त आवश्यक समयअनुसार त भइहाल्छ होइन, न्यूनतम पनि न्यूनतम भवन पुगेको छैन भन्ने हाम्रो कार्यकालमा बनाउँछौँ भन्ने मलाई हामी चाहिँ ढुक्क छौँ यो निर्वाचित जनप्रति। स्वास्थ्यमा अस्पताल छैन, अस्पताल यही सालदेखि सुरुवात गर्छौँ। म अब सारमा यो सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ।
हुन्छ अध्यक्षज्यू, निकै व्यस्तताका बावजुद पनि हामीलाई गाउँपालिकाको समग्र विकासको स्थितिका बारेमा जानकारी गराइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
मेरो पनि धन्यवाद छ। यो त अत्यन्त गाउँपालिकाका कुराहरू, अहिलेसम्म गरेका कुराहरू, हाम्रो 5 वर्षसम्म गर्ने कुराहरू त्यो लक्ष्य राख्ने अवसर प्राप्त भयो। यो टेलिभिजन मार्फत प्रसारण गर्ने तपाईँले जुन जमर्को गर्नुभएको छ, यसको लागि म गाउँपालिकाको तर्फबाट सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।